नमस्कार।
सुरु तपाईँहरूलाई भाइ नवीन भाइ बधाई छ है, यहाँहरूलाई आज 8 जना चेलीबेटीहरूलाई उद्धार गर्न सफल भन्नुभएको छ।
धन्यवाद दिदी, धन्यवाद हजुरहरूलाई पनि।
यहाँहरूले कसरी रेस्क्यु गर्नुभयो छोटकरीमा बताइदिनुहोस् न।
दिदी, यो हामीलाई इन्फर्मेसन भनेको हामीलाई पहिलादेखि नै आएको थियो र यसमा धेरै जनाहरूले हजुर।
बिहानदेखि लागि भाइ त्यो अस्ति मैले तपाईँलाई दिएको इन्फर्मेसन हो कि क्या हो? 9 जनाको टिम
होइन, अर्को हो दिदी, त्यो मध्येमा होइन, अर्को हो, हुनलाई पहाडगञ्जबाटै हो र त्यहाँ हामीले धेरै दिनबाट हामीहरूले प्रयास गरिरहेका थियौँ कहाँ छन् के छन् भनेर, र आखिर हामीलाई थाहा लाग्यो कि कुनै होटेलमा एकजना नेपाली दिदीले नै चलाएको होटेलमा र इन्भल्भ पनि नेपाली दिदी नै भएको त्यो होटेल, र अहिले पनि शङ्कात्मकमा छ त्यो। र त्यस होटेलमा बिहान 10 बजे हामीले छापा गर्दा 8 जनालाई सकुशल त्यहाँबाट उद्धार गरेका छौँ र अहिले पनि म पुलिससँगै छु।
होटेल कुनबाट हो भाइ? भाइ होटेल कुनबाट हो?
हजुर, होटेल ओएसिस डिलक्स भन्ने ठाउँबाट हो, होटेल ओएसिस डिलक्स, हजुर, ओएसिस डिलक्स भन्ने ठाउँबाट, होटेलबाट र पहाडगञ्जको आराकाछा रोड भन्ने ठाउँबाट हो।
कुन होटेलबाट? अस्ति हामी हजुर त्यो नेपाली महिलाहरू विशेष गरेर कुन ठाउँको, नेपालको कुन ठाउँको छ?
र बिहान 10 यिनी सबै अलग अलग ठाउँका छन् दिदी। इलामका छन्, कोही उसका छन्, के अरे कोही इलाम, सुनसरी, मोराङ गरी सबै लगभग लगभग अलग अलग जिल्लाका छन् र यहाँ बसाल्न लागेको करिब 1-1.5 महिनादेखिबाट अस्तिसम्म आएका नानीहरू छन् यहाँ।
उमेर कति वर्षदेखि,
कसैलाई त 1-1.5 महिना भएको छ राखिरहेको।
कति उमेर चाहिँ कतिको उनीहरूको एजहरू चाहिँ, एज चाहिँ कति उमेरको छ?
यहाँ 19 वर्षदेखि 37 वर्षसम्मको।
अनि तपाईँहरूको टिममा को को तपाईँहरूको टिममा चाहिँ को को सामेल हुनुभयो थियो? हाम्रो सरिता म्याम पनि हुनुहुन्थ्यो?
स्वाति मालीवाल म्याडम हुनुहुन्थ्यो, किरण म्याडम हुनुहुन्थ्यो, अनि त्यसपछि गएर हाम्रो केआई नेपालको टिम थियो।
हजुर
हजुर, केआई नेपालको टिम थियो साथमा।
अहिले हजुर अहिले उहाँ त्यो 8 जना रेस्क्यु गरेको 8 जना चेलीहरूलाई चाहिँ कहाँ राखिएको छ?
अहिले हामीले भर्खरै अझै राखिएको पनि छैन, दिल्ली महिला आयोगमा राखिन्छ। अहिले एउटा ग्रुपलाई 4 जनालाई अलग र 4 जनालाई अलग राख्ने अहिले सम्भावना छ र म त्यो ठेगाना भन्न सक्दिनँ कहाँ राखिन्छ र कसरी राखिन्छ भन्ने कुरा, र दिल्ली महिला आयोगमै राखिन्छ दिदी। अहिले भर्खरै नै हामी लिएर म हस्पिटलबाट बाहिर निक्लिरहेको छु भर्खर, र यहाँ पछाडि पनि पुलिसको गाडी देखिरहनु होला हजुरले।
देखिरहेको छु।
पुलिसको गाडी छ यहाँ, हामी पुलिसकै गाडीमा छौँ। र
हजुर
तपाईँको पहिला रेस्क्यु गरियो, रेस्क्यु गरिसकेपछि हामीहरूले एफआइआर गराइयो, एफआइआर गराइसकेपछि मेडिकल गराउनु पर्ने हुन्छ र मेडिकल गराएर अहिले हामीले उनीहरूलाई खाना र बस्नको लागि महिला आयोगमा राखिन्छ।
सर्वप्रथम त यहाँलाई एकदमै ग्रेट सल्युट भन्न चाहन्छु भाइ होइन। तपाईँहरूको टिमले जसरी आज नेपाली र नेपाली चेलीबेटी बेचबिखन विरुद्धमा रातो दिन लागिराख्नु भएको छ, तपाईँको टिम, तपाईँको संस्था र साथसाथै हराएका बालबालिकाहरूलाई पनि सम्पर्कमा ल्याउने जुन एउटा कोसिस गरिराख्नु भएको छ, यसको लागि एकदमै केआई नेपाललाई म ग्रेट सल्युट भन्न चाहन्छु र एकदमै धन्यवाद पनि भन्न चाहन्छु। आजको यसमा यस्तो राज्यले गर्नुपर्ने जिम्मेवारी र राज्यले गर्नुपर्ने दायित्व, कानुनले गर्नुपर्ने, राज्यले गर्नुपर्ने जुन जिम्मेवारी छ, आज तपाईँहरूले जुन एउटा बोर्डरमा बसेर तपाईँहरूले एउटा ठाउँ ठाउँमा बसेर चाहिँ तपाईँहरूले उद्धार गरिराख्नु भएको छ। अस्ति भर्खर पनि तपाईँहरूले के हामीरै उसो टिमबाट चाहिँ हामीले त्यत्रो उद्धार हामीले गऱ्यौँ सामाजिक सञ्जालबाट होइन।
हजुर
त्यसै गरेर तपाईँहरू खटेर तपाईँहरूले यसरी काम गरिराख्नु भएको छ, एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हजुर दिदी,
अहिले विशेष गरेर अहिले मसँग समस्या आएको भनेको पनि इलाम, सुनसरी र मोरङको के चेलीबेटीहरू चाहिँ एकदमै मात्रामा अहिले बेचिने अवस्था छ, बेचिएको छ। किन भन्दाखेरि अब पहिला सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट र रसुवाको चेलीबेटीहरू एकदमै बेचिन्थ्यो। अहिले त्यहाँको चेलीबेटीहरू समाप्त भयो क्यारे, बेचेर सकियो जस्तो छ त्यहाँको।
हो दिदी,
अनि अहिले पूर्व भेगको मोरङ, सुनसरी, इलाम होइन, यो ठाउँमा चाहिँ अहिले दलालहरूको चाहिँ बढी बिकबिकी चलेछ। अहिले जति पनि मकहाँ आएको समस्याहरू पनि मोरङ, सुनसरी र इलामको चेलीबेटीहरूको समस्याहरू आइराखेको छ भाइ।
यसप्रति नेपाल सरकारको ध्यान आकर्षण होस् भन्न चाहन्छु।
हो
अब जति ध्यान आकर्षण होस् भने पनि नेपाल सरकारको ध्यान आकर्षण हुँदैन। अब तपाईँ हामी सबैजना नेपाली जनता नै सचेत हुनुपर्छ र सजग हुनुपर्छ भन्न चाहन्छु। र यो 8जना चेलीबेटीलाई रेस्क्यु गर्नुभएकोमा हाम्रो श्वेता मालेवाल के अरे म्यामलाई पनि म एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। उहाँहरूको टिमले गर्नुभएको जुन एउटा नेपाली चेलीबेटीहरूको लागि, नेपालको लागि जुन एउटा योगदान दिनुभएको छ, अविस्मरणीय छ यो योगदानको। पक्कै पनि यो कुरालाई हामीले नेपाली जनताले भुल्न सक्दैन उहाँको योगदानलाई भन्न चाहन्छु। र यहाँ केआई नेपालको टिम, यहाँहरू विशेष गरी तपाईँलाई र केआई नेपाल टिमलाई, यहाँहरू सम्पूर्णलाई मेरो प्रवासी चेलीको तर्फबाट एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यहाँले यही समाचार भन्नुको लागि चाहिँ मलाई एकदमै तपाईँले कल गरिराख्नु भएको थियो। म चाहिँ अलिकता यो आज दुर्घटना भएको चेलीको दाई सम्पर्कमा आउनुभएको थियो र दूतावासले चाहिँ केही कागजपत्रहरू चाहिन्छ भन्नुभएकोले गर्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ अलिकति म वातावरण क्रिएट गर्ने अवस्थाले गर्दाखेरि तपाईँको फोन उठाउन सकिनँ। अहिले एकछिन लाइभ हेर्दाखेरि मैले थाहा पाएँ यहाँ समस्या केही छ भनेर। त्यसैले गर्दाखेरि समस्या के हो भन्ने कुरा मैले स्पष्ट बुझेँ। एकदमै खुसी लाग्यो भाइ यसरी जानकारी गराइदिनु भएकोमा। र विश्वभरि रहेका र अहिले अब कति बजे त्यहाँनिरको भाइ अहिले भारत
अहिले रात 9 बज्न लाग्यो दिदी, 10 मिनट छ 9 बज्नलाई।
हेर्नुहोस्, अब यति रातिसम्म नेपालीहरू एउटा चेलीबेटी के अरे बेचबिखन विरुद्धमा लडिरहेको दाजुभाइहरू बिहानदेखि रेस्क्युको लागि बिहानदेखि उहाँहरू खटेको अहिलेसम्म पनि खटिराख्नु भएको छ भनेपछि अब यसैबाट बुझ्नुहोस् नेपालको सरकार कति निधाएको रहेछ भन्ने कुरा। हामी युवाहरू जागा छौँ तर नेपाल सरकार सुतिरहेको अवस्था छ। आफ्नै आँखाकै अगाडिबाट ती बोर्डर्समा प्रहरीहरू छन्, सुरक्षा घेराभित्र सुरक्षाहरूको हुँदाहुँदै पनि यसरी चेलीबेटीहरू आँखा चिम पारेर लिएर जाने अवस्था हुँदाहुँदै पनि तर हामी सचेत युवाहरू सचेत छौँ र जागरुक छौँ भनेको उदाहरण आज हाम्रो बारम्बार हामीले नवीन जोशी भाइबाट र हामीबाट दिइरहेका छौँ। यी यस्ता उदाहरणीय कामहरू हामीले बारम्बार गर्नुपर्छ र मैले गर्नुपर्ने साथ सहयोग हमेसा मेरो नवीन भाइलाई रहनेछ। हाम्रो लडाइँ भनेको एउटा चेलीबेटी बेचबिखन विरुद्धको छ र साथै यो प्रवासमा अल्पत्र परेका नेपालीहरूलाई उद्धार गर्ने र एउटा सचेत अभियानमा हामी लागेका छौँ। अवश्य पनि यो अभियानले हामी सफलता मिल्नेछौँ र यहाँहरू सम्पूर्ण नेपाली जनताको साथ र समर्थन पाएमा पक्कै पनि यी कुराहरूमा हामी अगाडि सफल हुनेछौँ भनेको विश्वास लिएका छौँ भाइ।
दिदीलाई पनि धन्यवाद, हजुरको साथ र सहयोग स्मरणीय छ।
अब
र मैले यो भन्न चाहन्छु सम्पूर्ण हाम्रा दिदीबहिनी र चेलीहरूलाई कि तपाईँहरू सचेत रहनुहोस्, तपाईँहरू कसैको लालचमा नपर्नुहोस् र तपाईँहरूलाई फुलाएर फकाएर भारतको बाटो हुँदै खाडी मुलुकमा लैजाँदैछन्, त्यो एकदमै सचेत हुनुहोस् र जतिजनाले हेरिरहनु भएको छ सबैले सेयर गरिदिनुहोस् भिडियोलाई, किनभने विदेशमा गएर धेरै हाम्रा चेलीहरूले दुःख पाइरहेका छन् र कति आपत छ भन्ने कुराहरू उनीलाई नै थाहा छ। त्यो कुरालाई ध्यानमा राखेर सबैले यो हामीले एउटा जनचेतना फैलाउनु पर्छ र केआई नेपालको आह्वान हो कि यो जनचेतना जति सक्दो फैलाउँ र हामी घर घरमा यो कुरा हामीहरू घर घरमा पुर्याउँ कि यसरी महिलाहरूलाई चेलीहरूलाई बिक्री गरिन्छ भनेर हामीले यो आवाजलाई घर घरसम्म जबसम्म पुर्याइँदैन तबसम्म यो मानव बेचबिखन रोकिँदैन भनेर पनि हामीले भन्छौँ यसमा।
हजुर, पक्कै पनि भाइ, पहिला सुरु हामी घरबाटै सचेत हुनुपर्छ। एउटा सानो आर्थिक लोभको मैले बारम्बार भन्ने गरेको छु कि अरू साथीभाइ विदेश गएको छ भनेर उसको लैलैमा लागेर हामीले पनि त्यो विदेशको सपना देख्नु हुँदैन। अस्ति भर्खर मैले इराकबाट उद्धार गरेको चेलीको उसलाई लेख्न सेख्न केही आउँदैन थियो, त्यस्तो त्यस्तो अनपढ, मोबाइल चलाउन नजाने बहिनी के अरे चेलीबेटीहरू बेचबिखन भइरहेको छ। यो बेचबिखन विरुद्धमा अब हामी मात्रै लागेर हुँदैन, हरेक नेपाली जनताहरू आफ्नो घर घरबाट चाहिँ सचेत हुनुपर्छ र यहाँहरूको सचेतताको लागि एकदमै अनुरोध गर्न चाहन्छु। घर घरबाट यहाँहरू सबैजना आफ्नो चेलीबेटी कतै जान खोजेको छ, विदेश कतै जान खोजेको छ भने को मार्फत जाँदैछ, कता जाँदैछ, कता डकुमेन्ट बुझाउँदैछ, त्यो हरेक कुराको छियो चर्च राख्नुपर्ने जिम्मेवारी यहाँहरू सबैको रहन्छ र यहाँहरूले त्यही अनुसार काम गर्नुपर्छ भनेर भन्न चाहन्छु, ताकि भोलि गएर यहाँहरूको चेलीबेटीले भोलि दुःख नपाओस्, कसैको लैलैमा लागेर नपठाइदिनु होला। छिमेकीमा आजै भर्खर मैले तपाईँहरूलाई एउटा जानकारी गराएको थिएँ, आफ्नै जेठो ससुराले बुहारी बेचेको थियो, त्यो बहिनीलाई हामीले 2 दिनभित्रमा के अरे दूतावास नपठाएको भए त्यो बहिनी छतबाट हाम फालेर मर्ने भनेर हामीलाई धम्की देखाइदियो। हामीलाई यति टेन्सन थियो, यति टेन्सन थियो, धन्न त्यो बहिनीलाई हामीले बचाएर चाहिँ के अरे दूतावास पुऱ्याएका छौँ। भनेपछि आफ्नै घरभित्र कै मान्छेहरूसँग पनि विदेश जान्छु भनेर विश्वास नगर्नुहोस्। त्यो मान्छेले लगेर तपाईँलाई बेचिदिन्छ, बेचिसकेपछि त्यो मान्छे दलाल आफ्नो मान्छे हुँदैन, दलाल दलालै हो, दलालले कहिले आफ्नो मान्छे भन्दैन। त्यसैले गर्दाखेरि आफ्नै घरभित्र पनि दलालीहरू हुन्छ, एजेन्टहरू हुन्छ, ती त्यस्ता कुराहरूमा यहाँहरूले एकदमै सचेत हुनुपर्छ र चेलीबेटीबाट मुक्त हुनुको लागि यहाँहरू घरैबाट सचेत हुनुपर्छ भन्न चाहन्छु। र यहाँहरूलाई आजको 8जना चेलीबेटी के अरे बेचबिखन हुनुबाट बचाउन सफल हुनुभएकोमा हाम्रो नवीन भाइको टिम, केआई टिमलाई म ग्रेट सल्युट भन्न चाहन्छु र एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु। र यति भन्दै यहाँबाट पनि म यहाँको व्यस्त समयबाट म बिदा हुन चाहन्छु भाइ। फेरि हाम्रो आफ्नो कम्युनिकेसन त छँदैछ, यहाँ केही भन्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ भाइ आफ्नो कुरा।
धन्यवाद दिदी हजुरलाई। र सबैभन्दा म हृदयदेखि हाम्रो केआई नेपालको टिम जो मेरो साथमा छ, हामी केआई नेपालको एउटा युनिट छ, रात दिन खटेर काम गर्ने टिम छ, सम्पूर्ण टिमलाई म यहीँबाट पनि एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो अभियानलाई हामीले एकदमै हजुरहरूको साथ सहयोग र सम्पूर्ण नेपाली जनताको र सबै ग्लोबली सबैको साथ पायौँ र पाउनेछौँ यस्ता काममा। र सम्पूर्णलाई म एकपटक फेरि धन्यवाद दिँदै म बिदा हुन्छु दिदी। अहिले अझै पनि मेरो 1-2 घन्टाको काम छ यहाँ र बाँकी अपडेट म गराउनेछु दिदी।
हस्, धन्यवाद भाइ। यो के भन्छ नि, एउटा सुखद खबर यहाँले सुनाउनु भएको छ, एकदमै मलाई खुसी लागेको छ। कमसेकम 8जना चेलीबाट त्यो 8जना चेलीको समस्या
हो दिदी, यसको लागि करिब हामीले 10 दिनबाट, हो दिदी, यसको लागि हामीले करिब 10 हो दिदी, यसको लागि हामीले करिब 10 दिनबाट काम गरिरहेका थियौँ।
सरिन खिङबाको
हाम्रा साथीहरू, हाम्रा इन्द्र सर पनि नेपालदेखि आउनुभएको थियो, डाइरेक्टर सर, र हामी सम्पूर्णले 10-10 दिनबाट नसुतिकन पुरा मेहनत गरेका थियौँ यो रेस्क्युको लागि, सबै रेखी गर्नको लागि सम्पूर्ण, र यसमा सबैको एकदमै महत्त्वपूर्ण योगदान छ भन्दै दिदी मैले सबैलाई र हजुरलाई म धन्यवाद दिन चाहेँ अन्तिममा।
धन्यवाद भाइ, म चाहिँ एकदमै खुसी छु। 8जना चेलीबेटी बेचबिखनबाट बच्यो, भोलि समस्या पऱ्यो भने सरिन दिदी कहाँ आइपुग्नबाट बच्यो, अर्को समस्याबाट म बचेँ, म चाहिँ बचेँ भन्न चाहन्छु होइन। र यसको लागि म एकदमै धन्यवाद भन्न चाहन्छु यहाँलाई र यहाँबाट म बिदा हुन चाहेँ है त भाइ, धन्यवाद।
हस् हस् दिदी, हस्, धन्यवाद।
सुन्न पाइयो नवीन भाइबाट 8जना चेलीबेटीहरू बेचिनुबाट जोगिएको छ। र विशेष गरेर अहिले पनि म भन्न चाहन्छु यहाँहरू सबैजनालाई काभ्रे, यो काभ्रे भनौँ न, काभ्रे सिन्धुपाल्चोक होइन, रसुवा, यी यस्ता भेगबाट अब चेलीबेटीहरू सकिएको जस्तो अनुभूति भइरहेको छ। अस्ति पनि 9जना चेलीबेटीहरूको मैले डिटेल बुझ्दाखेरि तिनीहरू इलाम झापा है, इलाम झापा, दमक, सुनसरी, यो के अरे मोरङ साइडको थियो। र अहिले पनि केही समस्याहरू आएको छ, त्यतैबाट आएको छ। र अहिलेको 8जना रेस्क्यु पनि गरिएको छ, त्यहीँकै छ। त्यसैले गर्दाखेरि अहिले विशेष गरेर मैले भन्नुपर्दाखेरि पूर्वी भेगका चेलीबेटीहरूलाई एकदमै आफूहरू सचेत हुनुहोस्। अर्काले नेपालमा केही गर्न सकेन भने बरु घरमा भात पकाएर बस्नुहोस्, बाबा आमालाई त्यो घरमा कुटो कोदेलो गरेर बस्नुहोस् होइन। तर अरू साथीभाइहरूले राम्रो लुगा लगायो, राम्रो खायो, हिँड्यो भनेर चाहिँ यहाँहरूले के अरे आफ्नै आफ्नै घरभित्रको मान्छेको पनि विश्वास गरेर तपाईँहरू कुनै पनि एजेन्ट त्यो के अरे विश्वास गरेर तपाईँहरू खाडी मुलुकमा जाने के अरे सपना नबोकिदिनु हुन एकदमै अनुरोध गर्न चाहन्छु है। र अस्ति अहिले भर्खर अब जस्तो कि अब के अरे यो कुवेतको समस्याहरू एकदमै जटिल भएर आएको छ। आफ्नै आफ्नो घरभित्रको मान्छेहरूले बेचिरहेको चेलीबेटीहरू छ। हामीलाई अब यति अब तपाईँहरूलाई अब कतिपय विरोध साथीभाइहरूलाई भन्न कति सजिलो छ, सामाजिक सञ्जालमा बसेर एउटा कोठामा बसेर के अरे भुक्यो भन्न जति सजिलो छ, काम गर्न त्यत्तिकै गाह्रो छ हामीलाई है। हामी अब कुनै पनि कुराहरू केस लिइसकेपछि त्यो केसमा इन्भल्भ भएर काम गर्नु पर्दाखेरि रातारात के अरे सुत्न पाइँदैन, सबै कुराहरू बुझ्नुपर्ने हुन्छ, डिटेल लिनुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। काम त्यत्तिकै सफल हुँदैन काम गर्नको लागि। त्यत्तिकै सामाजिक सञ्जालमा आएर लाइभमा आएर सरिङ खिङबा होस् चाहे अरूको अन्य कोही होस् त्यत्तिकै कराउँदैन होला भन्न चाहन्छु। र यहाँहरूले एकदमै पोजिटिभ भएर सोचिदिनु होला। र जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले घरबाट एकदमै आफ्नो चेलीबेटीहरूलाई एकदम केयर गर्नुहोस्। बेचिनबाट जोगिनको लागि यहाँहरूले एकदमै सचेत हुन अनुरोध गर्न चाहन्छु। मैले बारम्बार भनिरहेको छु, यहाँहरू घरबाटै सचेत हुन एकदमै जरुरी छ। र कसैको र कतिपय अवस्थामा त चेलीबेटीहरू आफै र घरको मान्छेले पनि भन्दाखेरि नटेरिकन चाहिँ के अरे भागेको अवस्था पनि छ है। त्यस्तो नगरिदिनु होला। श्रीमानको होस् अथवा बाबा आमाको दाजुभाइहरूको कुरा सुन्नुपर्ने हुन्छ। तपाईँहरू भोलि हुन सक्ला भोलि नराम्रो ठाउँमा लगेर बेचिदियो भने त्यहाँबाट तपाईँहरूको जिन्दगी कहाँ लगेर बिसाउने तपाईँहरू, जब एउटा बन्द कोठाभित्र तपाईँहरू कैद हुन्छ भने। जस्तो कि अब यहाँ मेरो घरमा चरा छ, चरालाई उड्ने चरालाई सयौँ बिरङ्गी चराहरू छन्, ती चरा उड्ने चराहरूलाई थुनेर राखेको छ, कति कराइराखेको हुन्छ ती चराहरू है, ताला लगाएर राखेको हुन्छ। त्यस्तै गरेर तपाईँहरूलाई पनि दलालले जब दलालको पन्जामा तपाईँहरू पसिसकेको हुन्छ, तब तपाईँहरू जब बन्द कोठाभित्रमा तपाईँहरूलाई चाबी लगाइएको हुन्छ। जब चाबी लगाएर राख्दाखेरि तपाईँले टोयलेट आउँदा पनि तपाईँले बाहिर बाहिर टोयलेट गर्न चाहिँ दलालको इसारामा के अरे अनुमति लिनुपर्ने हुन्छ। भनेपछि यस्तो अवस्था क्रिएट गर्नको लागि तपाईँहरू आफै गल्ती नगरिदिनु हुन हरेक चेलीबेटीहरूलाई अनुरोध गर्न चाहन्छु। के अरे यति भन्दै यो जुन आजको श्वेता मालेवाल र हाम्रो केआई नेपालको भाइहरू टिमहरूले 8 जना चेलीबेटीहरूलाई उद्धार गर्न सफल भएको छ। यसको निमित्त एकदमै म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। र यहाँहरूले सक्दो सचेतनाको लागि यो भिडियो पनि सेयर गरिदिनु होला, ताकि हरेक घर घरमा चेलीबेटी बेचबिखनबाट रोकियोस् भन्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजनालाई, यहाँ जो जो हुनुहुन्छ के अरे मेरो लाइभमा, यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यहाँहरूको साथ सहयोगले गर्दा पनि हामीलाई आधा रातसम्म 2 बजे 3 बजीसम्म नसुती नसुती काम गर्दा पनि अन्तमा सफल पाउँदाखेरि यहाँहरूकै के अरे उपस्थितिले, एउटा सकारात्मक कमेन्टले जुन ऊर्जा पाउँछ, त्यही ऊर्जाको आधारमा हामीले काम गर्न सक्ने हो। यो ऊर्जा दिनको लागि यहाँहरू अलिकति पनि कन्जुसाइ नगरिदिनु होला। हामी काम गर्ने छँदैछौँ, एउटा इमान्दारपूर्वक काम गर्ने छँदैछौँ, तर हामीलाई हतोत्साही भन्दा पनि निरुत्साहित गर्नुभन्दा पनि हामीलाई अझ प्रोत्साहन दिएर अगाडि बढ्नुको लागि हामीलाई शुभेच्छा, सकारात्मक कमेन्टहरू होइन गरिदिनु।